बिहानी सबैजनालाई। आज उठाइमा अलिकति ढिलाइ भयो, अलार्म लगाएको बजेन या मैले सुनेन, भर्खर आइपुगेको छु खोलामा। साथीहरू सबै उठाएर नि गइसके, मै हो लास्ट। अब हेरौँ माछा कतिको पर्छ, त्यसपछि थाहा हुनेछ। म अहिले ढडिया थापेको ठाउँमा आइपुगेको छु। ढडिया दुई ठाउँमा छ अनि तिहारी पनि छ। म अहिले चाहिँ पहिला ढडिया उकाउँछु है, अनि त्यसपछि तिहारीको बारी। ढडिया उकाउन जाँदैछु म। अलिकति परेछ, अलिकति परेको छ, म तपाईँहरूलाई एकैचोटि देखाउने छु। अब हामी यता तिहारी उकाउने छौँ। डल्लै परेछ तिहारी त, होइन तिहारीमा डल्लै परेछ। अब हामी यहाँको ढडिया उकाउने छौँ।
यो ढडियामा त एउटा मात्रै परेछ माछा त। अब हामी यहाँ तिहारी छ, हामी यहाँको तिहारी उकाउने छौँ। यो सानो तिहारी परेको छ। आज तिहारी पुरा खाली छ। यो पनि बल्ल बनाएको छ। तिहारी सब खाली, यो पनि खाली, सब तिहारी खाली। अब म पारी जान्छौँ खोला तरेर, औ तलबाट खोला तरेर जान्छौँ। अनि पारीको भिडियो पनि गर्ने थियो, तलबाट अलिक चाक्लो छ त्यहाँबाट, यहाँ चाहिँ तर्न सक्दैन, अलि मुनिबाट जानुपर्छ तर्नलाई। ऊ तलबाट जान्छु। खोला यहाँबाट तर्न सकिन्छ, अलि सानै छ। अब यहाँबाट तरेर ऊ तलतिर तिहारी छ, त्यो तिहारी उकाउँदो उकाउँदो आएर अनि लास्टमा माथि ढडियो उकाउँछु एउटा। अनि त्यसपछि आजको भिडियो खतम। अहिलेसम्म तिहारीमा माछा परेको छैन, हेरौँ अबको तिहारीमा कस्तो हुन्छ। या वारी आएपछि तिहारी सुरु भयो अब मेरो। यहाँ एउटा माछा परेको छ, निकै ठुलो, यो निकै ठुलो परेको छ है माछा, हेर्न सक्नुहुन्छ है। सुरुवात भयो बल्ल तिहारीमा माछा पर्न। यहाँ पनि रहेको छ एउटा तिहारी। अब म जाँदैछु यहाँ। दुईटा परेको छ यहाँ, दुईटा काटेको दुईटा होइन। यहाँ पनि छ एउटा। एउटा माछा त देखिएको छ यहाँ, तर फसिएछ क्या यहाँ।
माछा चाहिँ परेको रहेछ यहाँ है। यो एउटा अनि यो दुईटा माछा चाहिँ परेछ। यहाँ चाहिँ सानो जाली थापेको छु मैले मसिनो। यहाँ त तिनवटा बुदुनै बुदुना तिनवटा बस्यो रहेछ यो ठाउँमा। यो बुदुनाको घर रहेछ यहाँ। यहाँ बुदुना तिनवटा, बुदुनै बुदुना तिनवटा फसेको छ। असला माछा होइन कि बुदुना। यहाँ पनि मसिनो जाली छ। यहाँ झन् फोरवटा परेछ मसिनो जालीमा, चारवटा मसिनो जालीमा चारवटा परेछ। दुईटा असाला दुईटा बदुना, बुदुना दुईटा, दुईटा असाला परेको रहेछ यहाँ। यहाँ चाहिँ दुईटा सानो ठुलो थापेको छु मैले दुईटा। ठुलोमा दुईटा असाला माछा परेछ ठुलोमा। यो सानोमा चाहिँ एउटा सानो असला माछा परेको छ। यहाँ पनि एउटा रहेको छ। यहाँ पनि एउटा असला माछा परेको छ है। एउटा असला माछा परेछ यहाँ। अब अर्को रहेको छ यहाँ, दुईटा छ सानो र ठुलो। सानोमा एउटा बुदुना एउटा असला पसेको रहेछ यहाँ। यहाँ पनि एउटा छ माछाको जाली। यहाँ पनि एउटा परेको छ है माछा, एउटा असला माछा झुन्डिएको छ यहाँ, देख्नुभयो? एउटा असला माछा। म चाहिँ अब ढडियो भएको ठाउँमा आइपुगेको छु। यो लास्ट ढडियो हो मेरो। अब ढडियो उकाउने छु, हेरौँ कतिको पर्छ यहाँ। ठुलो माछा परेछ अलिकति, यो ठाउँमा परिरहेको छ। यहाँ चाहिँ अस्ति नै परेकै हो, अहिले पनि परिरहेछ माछा चाहिँ। होस्, भुरो माछाहरू अलिकति त खाली हुँदैन यो ठाउँमा। वा एकैचोटि जम्मा गरेर म देखाउँछु तपाईँहरूलाई। ऊ उहाँ छ यो, फेरि उहाँ पनि छ, दुईवटा उकाएर राखेको। यहाँ चाहिँ खाली चाहिँ हुँदैन। अब मेरो जम्मा दुईवटा तिहारी बाँकी रह्यो। यहाँ एउटा रहेको छ, अर्को माथि पऱ्यो कि परेन हेरौँ है त। यसमा चाहिँ छैन है, लु त भाँचियो, डन्डै भाँचियो, गयो डन्डा। अर्को तिहारी, लास्ट तिहारी है, आजको लास्ट तिहारी उकाउन जाँदैछु म। एउटा चाहिँ परेछ यहाँ, बजेछ, फेरि पनि एउटा माछा त परेको छ। म अहिले चाहिँ तिनवटा ढडिया उक्काएर यहाँ ल्याएर राखेको छु। एउटामा चाहिँ ठिकै हो, दुईटामा चाहिँ नपरेछ। एउटामा तिन चारवटा कति परेछ, एउटामा त एउटा परेछ। फेरि पनि तपाईँहरूलाई भिडियो देखाउनु पर्ने हुन्छ। म भिडियो गर्दैछु यहाँ अनि देखाउँदैछु तपाईँहरूलाई। अब माछा म चाहिँ उकाउँदैछु है त, उकाउँदैछु। एउटा असला यहाँ चाहिँ मसाला चारवटा असला माछा अब यहाँ ल हेर्नु साथीहरू, तिनवटा ढडियाको माछा यति हो। हेर्नुहोस्, यहाँ दुईवटा छ होइन, अनि यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ। चारवटा बुदुना, 8वटा असला, अनि यहाँ चाहिँ चारवटा असला गर्दाखेरि हाम्रो 5वटा बुदुना 13वटा असला माछा परेछ। तिनवटा ढडियामा यो चाहिँ यति हो आज परेको। आज अलि परेन माछा, र तिहारीमा अलिअलि परेको छ। जे होस्, गरेको दुःखको अलिकति भने नि फल पाएको छ मजासँग होइन। यति भए पनि मन बुझाउनुपर्छ, कहिले कसो कमै हुन्छ कहिले धेरै हुन्छ, त्यस्तै हो। र अहिलेलाई खोलाको भ्लग यति नै। तपाईँहरूले देखिसक्नुभयो ढडियाको माछा। अब तिहारीको माछा खोलेपछि घरमा दुईवटा माछा मिक्स गरेपछि कति हुन्छ म तपाईँलाई एकमुष्ट देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई खोलाको भिडियोबाट बिदा माग्न चाहन्छु।
अहिले चाहिँ आमाले जालीबाट तिहारीबाट माछा निकाल्दै हुनुहुन्छ। अब यो माछा निकालेर प्लस ढडियाको गरेर कति हुन्छ हामी हेर्नेछौँ।
ले यहाँ तिहारी र ढडियाको माछा जम्मा गरेर यति रहेको छ। यति भयो। यो खै 1 केजी छ कि छैन, पुग्नु पुग्यो 1 केजी होला सायद। यति हो आजको असला माछा। अलिअलि बुदुना पनि परेको छ। सबै गरेर यति। प्लास्टिकमा राखेर चाहिँ यति भएको रहेछ। यो यति देखिएको छ यो।
पुग नपुग 1 केजी छ यो माछा चाहिँ। ल आजलाई यति नै, अब अर्को भ्लगमा भेटौँला है त।